सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
Go back India!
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 र आजको यस कार्यक्रममा स्वागत मन्तव्य र आफ्ना केही भनाइ राखिदिनु हुन उदयपुरका होनहार लिडर जो काठमाडौँमा पनि उहाँ धेरै नै यस पार्टीको लागि खटिरहनु भएछ र यसै क्रममा उदयपुरबाट उहाँ अहिले झापा आउनुभएको छ। उहाँलाई आफ्ना दुई शब्द र स्वागत मन्तव्य राखिदिनु हुन आयुष बुढाथोकीलाई हार्दिक अनुरोध गर्छु, एउटा जोरदार ताली दिनु।
यस सचेत नेपालीमा आज जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र यस्तै हाम्रो केन्द्रीय संयोजक यहाँ हाम्रो माझमा हुनुहुन्छ पुण्य प्रसाद प्रसाई सर। यस्तै झापा जिल्लाबाट जति पनि हाम्रो संयोजकहरू, जति पनि लिडर्सहरू हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र आज सचेत नेपाली एउटा सानो अभियानबाट आज एउटा देशले अर्को नयाँ रूप मागिसकेको छ र देशलाई अगाडि बढाउनको निम्ति, देश गलत बाटोमा गइरहेको अवस्थामा देशलाई सही दिशामा लानका लागि, नेपाली जनताले खोजिरहेको न्याय दिलाउनका लागि सचेत नेपालीले जन्म लिएको छ। र जसरी अबको क्रममा भने युवाहरू नै देशको भविष्य हुन्। युवाहरूले चाह्यो भने मात्रै देशहरू अगाडि बढ्न सक्छ र युवा भनेका युवाले अगाडि लान सक्छन्। तसर्थ युवाहरूलाई केन्द्रबिन्दु बनाएर युवाहरूलाई अगाडि लिएर गइरहेको यस सचेत नेपालीले आज विभिन्न देशको कुना कुनामा यसरी कार्यक्रम गर्दै युवाहरूलाई जोड्दै गइरहेको छ। र हाम्रो पार्टी जसरी सुरुवात भयो, सुरुवात हुँदाहुँदै नै हाम्रो मेम्बरहरू लाखौँको सङ्ख्यामा भइसक्नु भएको छ। र यसरी नै विभिन्न ठाउँमा आज प्रदेश नम्बर 1 मा कार्यक्रम गर्दै मोरङदेखि गर्दै आज झापाको वृन्दावनमा हामी कार्यक्रम गरिरहेका छौँ। र यहाँ हामी देख्न सक्छौँ यहाँ युवावर्गहरूको जमात एकदमै राम्रो छ। यसरी नै यो महामारीको अवस्थामा पनि तपाईँहरूको यहाँ उपस्थिति राम्रो भएको छ र यसरी नै हामी युवाहरू एकजुट भएर लाग्ने हो भने यो देशलाई सही दिशामा लान सक्छौँ। र म उदयपुरको भएको नाताले म र एकराज सरले हामीले उदयपुरलाई हेरिरहेका छौँ र हामीले उदयपुरमा पनि छिटै नै ठुलो कार्यक्रम गर्ने सोच बनाइरहेका छौँ। यो दसैँ पश्चात हामीले एउटा कार्यक्रमको आयोजना गरिरहेका छौँ। यसरी नै हामीले विभिन्न ठाउँबाट जति पनि हामीलाई हेरिरहनु भएको छ, हामीलाई सोसियल मिडिया मार्फत हेरिरहनु भएको छ, हामी विभिन्न ठाउँमा गएर कार्यक्रम गरिरहेका छौँ। तपाईँ सम्पूर्णलाई सचेत नेपालीमा जोडिनुहोस् भन्न चाहन्छु। र युवा वर्गहरूले राजनीतिको कुरा गरिरहँदाखेरि अलिकति हिचकिचाहट गरिरहेको अवस्था छ। जबसम्म हामी युवाहरू तत्पर भएर राजनीतिमा आउँदैनौँ, एउटा देशलाई निकास दिन सकिँदैन। तसर्थ राजनीतिमा युवाहरूको खाँचो छ। विभिन्न पार्टीको कुरा गर्ने हो भने बुढाखाडाले चलाइरहेको अवस्था छ। र अब भने नयाँ सोच नयाँ विचारका साथ सचेत नेपाली अगाडि आइसकेको छ। तसर्थ सम्पूर्ण युवाहरूलाई यस पार्टीमा आबद्ध भएर देशलाई नयाँ दिशामा लग्नको लागि जोडिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यति भन्दै आफ्नो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद आयुष बुढाथोकीज्यू, युवा लिडर, युवा नेता र भविष्यमा उदयपुरबाट लिडिङ गर्नुहुनेछ। र आज यस झापाको वृत्ताङ्गनमा हामीले कार्यक्रम गरिरहँदा हामीलाई के महसुस भएको छ भने योभन्दा अगाडि हामीले बेलबारीमा कार्यक्रम गरेका थियौँ। बेलबारी गाउँपालिका नगरपालिकामा त्यहाँका गोपाल पासवान लगायतका युवा लिडरहरू अहिले मैदानमै उत्रिसक्नु भएको छ। त्यहाँ हामीलाई धेरै नै स्वागत र राम्रो खालको त्यहाँ हामीले त्यो पायौँ। उहाँहरूलाई भएको जुन जोस जाँगरलाई हामीले डाइभर्ट गर्न सक्यौँ भने यो देशले कोल्टे फेर्छ। यसै सन्दर्भमा तपाईँ माझमा यस सचेत नेपाली पार्टीको यो मोटो विचार, यो सर्वपहिचानवाद, नागरिक समाजवाद हुँदै समतावाद, जहाँ खुसी सर्वोपरि छ।
धन्यवाद हाम्रा आजका उद्घोषक श्री गजेन्द्र चौधरीजी, उहाँ एउटा प्रदेश नम्बर 1 का संयोजक पनि हुनुहुन्छ र उपस्थित सम्पूर्ण हाम्रा साथीहरू र मुख्य गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा र केन्द्रीय अध्यक्ष हाम्रा पुण्य प्रसाद प्रसाई, त्यसै गरी हाम्रा अन्य केन्द्रीय सदस्यहरू र हाम्रा आजका सभापति, आजका यस कार्यक्रमका सभापति हाम्रा सनमजी लगायत सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण उपस्थित हुने साथीहरूलाई र राजनीतिकप्रति जुन एउटा सोच राख्नुभएको छ र त्यसप्रति जुन तपाईँहरूको जुन एउटा इन्ट्रेस्ट हुनुहुन्छ, उहाँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। म सचेत नेपाली पार्टी कार्यक्रममा आफ्नो दुई शब्द बोल्नको लागि यहाँ उपस्थित भएको छु। वास्तवमा सचेत नेपाली पार्टी भनेको एउटा सचेत नेपाली पार्टी नेपाली नागरिकको लागि नै बनेको हो। एउटा हामीले महाभारतमा पढेका थियौँ, जब धरतीमा अत्याचार आउँछ त्यतिखेर एउटा के अरे भगवानको जन्म हुन्छ। त्यो भगवानले त्यो अत्याचारलाई के गर्छ भने हटाउँछ, विनाश गर्छ। ठिक त्यसै गरी अहिले यो जुन राजनीतिक परिस्थितिहरू जुन हामी देखिरहेका छौँ, भोगिरहेका छौँ, त्यो परिस्थिति जुन आज नेपालमा छ, जुन भ्रष्टाचारले जुन नेपाललाई घेरिएको छ, जुन भ्रष्ट नेताहरू छन्, जुन के अरे विकासका नाममा जुन घोटाला गरिरहेको छ, त्यसलाई चिर्नको लागि, त्यसलाई खत्तम गर्नको लागि, त्यसलाई विनाश गर्नको लागि एउटा सचेत नेपाली पार्टीको जन्म भएको छ। म यो सचेत नेपालीलाई म मेरो तर्फबाट एकदम सेल्युट दिन चाहन्छु र म यो सचेत नेपाली पार्टीमा आबद्ध हुनुभन्दा म पहिला अन्य पार्टीमा पनि थिएँ। सायद म मात्रै होइन, हजुरहरू पनि हुनुहुन्थ्यो होला, किनकि हाम्रो उमेरले पनि त्यही भनिरहेको छ। हामी कुनै सानो बच्चा त होइन, भर्खरै पार्टी उदय गरेर हामी छिर्यौँ। हामी सबै पार्टीमा झुकाव भएका थियौँ, तर पनि हामी त्यो पार्टीलाई छोडेर यो पार्टीमा किन आबद्ध भयो त? यो पार्टीको वास्तवमा फिचर्स के त हो, के हो त? यसको विशेषता के हो त? यसले के गर्न खोजिरहेको छ त? यसले के गर्न चाहन्छ त? त्यो कुरालाई हामीले बुझ्नु जरुरी छ, त्यसलाई हामीले अध्ययन गर्नु जरुरी छ। मैले पनि धेरै अध्ययन गरेँ, यो पार्टी कस्तो किसिमको हो, यो पार्टीले के गर्न सक्छ, यसको फ्युचर छ कि छैन, यसले बोलेका कुराहरू नेपालमा के पुरा गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू मैले धेरै अध्ययन गरेँ। मैले पुण्य सरको दुई चारवटा युट्युबमा पनि जुन हेरेँ, इन्टरभ्यू पनि हेरेँ, त्यो पनि मलाई एकदम सान्दर्भिक लागेको छ। र म यो पार्टीमा कसैलाई नभनी आफ्नो व्यक्तिगत डिसाइड गरेर म यो पार्टीमा छिरेको भन्ने मलाई लाग्दछ। र हजुरहरू पनि आज यो सचेत नेपाली पार्टीको जुन एउटा सानो कार्यक्रम छ, जुन बिर्तामोडमा भइरहेको छ, जुन उपस्थित हुनुभएको छ, यो पनि हजुरहरूले एकदम चाहना गरेर, हजुरहरूले चाहिँ बुझेर वास्तवमा के रहेछ त, यहाँसम्म कि हाम्रा यो केन्द्रीय अध्यक्ष स्वयं पनि यहाँ उपस्थित हुनुभएको छ, उहाँबाट पनि हामी केही कुराहरू बुझ्छौँ, सुन्छौँ। तापनि हामी यसरी एउटा सदस्यको नाताले केही कुराहरू बोल्नु कि भनेर मनमा लागेको कुराहरू पनि हामी दर्शाउन चाहन्छौँ। अब सचेत नेपाली पार्टीको मैले अध्ययन गर्दाखेरि र मैले उहाँको जुन कुराहरू सुने, जुन तिन चारवटा कुरामा के छ उहाँको भने एकदम फोकस भएको छ। सबभन्दा पहिला हामीले सचेत नेपाली पार्टीको पहिलो चाहिँ अभियान हाम्रो के छ भने कृषि। जबसम्म कृषि समृद्ध हुँदैन तबसम्म, जबसम्म किसान समृद्ध हुँदैन, कृषि समृद्ध हुँदैन, तबसम्म हामी कहिले पनि समृद्ध हुँदैनौँ। किनभने हाम्रो नेपाल भनेको भूपरिवेष्टित एउटा कृषि प्रधान देश पनि हो। यो पनि हामीले बुझ्नुपर्दछ। 99 पिपल्स यहाँको जनताहरू भने कृषिमा आधारित छन्, तर पनि हामीले किसानहरूले जुन खादमलहरू हामीले किन्छौँ त्यो भनेको सरकारको रेटभन्दा पनि हामी धेरै हाईमा किनिरहेका छौँ। ती कुरालाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। जब कृषि, जब किसान बलियो हुन्छ तब देश बलियो हुन्छ। जब किसान समृद्ध हुन्छ त्यतिखेर हामी देश जनता पनि समृद्ध हुन्छ। हाम्रा अन्य नेताहरूले बोल्नुहुन्छ समृद्ध नेपाल, कसरी हुन्छ त समृद्ध नेपाल? जबसम्म यी कुराहरूलाई हामीले के अरे मनन गर्दैनौँ, जबसम्म यी कुरालाई हामीले चिन्दैनौँ, पहिचान गर्दैनौँ, तबसम्म देश कहिले पनि समृद्ध र जनता कहिले पनि समृद्ध हुन सक्दैन भन्ने कुरा मैले बुझेको छु। अर्को कुरो के छ भने देश अब इन्डियाले लान खोजिरहेको भन्ने एउटा हावा पनि एउटा के अरे वास्तव यथार्थ पनि हो। यो कुरा पनि हामीले बुझ्दाखेरि जुन दिन प्रतिदिन सिमानाहरू मिचिरहेको छ, दिन प्रतिदिनहरू हाम्रो 10 गजाहरू सारिरहेको छ, त्यो अवस्थालाई पनि हामीले हेर्नुपर्ने अवस्था छ। वास्तवमा अहिले जुन लिपुलेको कुराहरू चलिरहेको छ, कालापानीको कुराहरू चलिरहेको छ, यथार्थ कुरा हो, यसमा कुनै असत्य कुरा छैन। त्यो भनेको जब हामी जनताले आवाज गर्यौँ, जब जनताले हामीले आवाज उठायौँ, हाम्रो सिमाना मिचिरहेको छ, त्यतिखेर हाम्रा सरकारले चाहिँ अहिले नेपाल सरकारले केपी शर्मा ओलीले चाहिँ भर्खरै त्यो एउटा चुच्चो नक्सा निकालेको छ। त्यो मात्रै होइन नि त हाम्रो लागि, हामीले त भूमि नै लिनुपर्ने अवस्थाहरू छ, त्यो भूमि हामीले कब्जा गर्नुपर्ने अवस्था छ। त कसरी हुन्छ? नक्सामा मात्रै, कागजमा मात्रै सीमित हुने हो कि त्यसलाई हामीले लिने हो? त्यो अरू पार्टीले गर्न सक्दैन, एउटा मात्र पार्टी अहिले जन्मेको छ नेपालमा, त्यो हो सचेत नेपाली पार्टी। त्यसले मात्रै यो कार्य गर्न सक्छ, अन्य कसैले गर्न सक्दैन। हामीलाई धेरै पनि थ्रिटेनहरू आएको छ, हाम्रो पार्टीलाई धेरै कुराहरू पनि आएको छ। ती कुरालाई पनि हामीले मध्यनजर राख्नुपर्ने अवस्था हुन्छ। ती कुराको पनि हामीले के गर्नुपर्ने, ख्याल गर्नुपर्ने हुन्छ। त्यो थ्रिटेनहरूलाई, त्यो जुन हामीलाई जुन च्यालेन्ज गरिरहेको छ, ती कुरालाई पनि हामीले स्वीकार्दै हामी अहिले पनि लकडाउनको बेलामा पनि हामीले धेरै कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ। विराटनगर जस्तो महानगरपालिकामा पनि हामीले सञ्चालन गऱ्यौँ। त्यहाँ हामीले धेरै कुराहरू त्यहाँ मिटिङहरू गऱ्यौँ, हामीले प्रवेश पनि गरायौँ त्यहाँ साथीहरूलाई। यी कुराहरू हामीले त्यहाँ निकै कुराहरू गऱ्यौँ, किनभने हामी अब जागरुक भएको छौँ। हामी नेपाली जनताले के बुझ्नु पर्यो भने अब हामी सचेत भइसकेका छौँ, अब हामी लाटो छैनौँ, अब हामी धेरै कुराहरू बुझिसकेका छौँ। ती कुराहरूले बुझ्नु जरुरी हुन्छ। अब पनि हामीले बुझेनौँ भने, अब पनि हामीले सचेत भएनौँ भने हामी आफैलाई हामीलाई घृणा आउन थाल्छ कि हामी सचेत अहिले पनि भएका छैनौँ, हामी अहिले पनि सचेत छैनौँ, अहिले पनि हामी बुझ्दैनौँ। त्यो कुरालाई हामीले बुझ्नु पर्दछ। त्यसै कारण अब हामी जाग्नु जरुरी छ, अब हामी सचेत हुनु एकदम नितान्त जरुरी छ। त्यसको लागि सचेत नेपाली पार्टीको महाअभियानबाट आज यो पार्टीमा पनि परिणत भइसकेको छ। यो भनेको जनताको माग हो, यो भनेको देशको माग हो। सचेत नेपाली पार्टीले के गर्न सक्छ भन्ने कुरा हामी अब जब सरकारमा जान्छौँ त्यतिखेर हामी देखाउन सक्छौँ। हामीले 70 वर्षसम्म वास्तवमा देशमा 70 वर्षसम्म नगर्ने काम हामी 7 वर्षमा पुरा गर्न सक्छौँ। कुरालाई हामी दावाका साथ भन्न सक्छौँ। हामीले एउटा सानो उदाहरण लिन सक्छौँ, त्यो इन्डियाको उदाहरण लिन सक्छौँ, बिहारको उदाहरण लिन सक्छौँ। पहिला त्यहाँ लालु यादव भन्ने त्यहाँ सरकार थियो, त्यो सरकार लालु यादवले चाहिँ 15 वर्षसम्म एकदम कन्टिन्यू सरकार त्यहाँ चलायो, 15 वर्षसम्म। किनभने मेरो मामुले पनि इन्डिया हो, म जान्थेँ त्यतिखेर, मलाई थाहा हुन्थ्यो त्यो कुराहरू। तर त्यो 15 वर्षको के अरे पिरियडमा चाहिँ विकास नामको एउटा चिज पनि भएको थिएन, विकास त भएकै थिएन त्यहाँ। किनभने रोड पनि त्यस्तै किसिमको, दिन दहाडै लुटपाट हुने, दिन दहाडै मोटरसाइकल खोज्ने, पैसा खोज्ने। हामी इन्डिया जाँदाखेरि बिहानै पनि दिउँसो पनि डराउँथ्यौँ। तर अहिले हेर्नुहोस् गएर त्यहाँ नीतिश कुमार जुन आएको छ, उसले चाहिँ लालुलाई चाहिँ एकपल्ट पनि जित्न दिएको छैन। किन त? किनभने त्यो सरकार भनेको एकदम के छ भने सचेत भइसकेको छ, त्यहाँको जनताहरू सचेत भइसकेको छ। अब हामी पुरानो सरकार जस्तो हामी होइन भन्ने कुराहरू त्यहाँको जनताले बुझिसकेको छ। त्यसै प्रकारले हामी पनि अब बुझ्नु जरुरी छ। हामी पनि अब सचेत नेपाली पार्टीमा के प्रवेश गरिसकेपछि सचेत नेपालीको अभियानलाई हामीले बुझ्नु जरुरी छ, सचेत हामी बन्नु जरुरी छ। अब पनि हामी सचेत भयो भने हामी फेरि पुरानै के अरे धकेलिन्छौँ, पुरानोतिर धकेलिन्छौँ, हाम्रो विकास कहिले हुँदैन, हाम्रो समृद्ध कहिले पनि हुँदैन, देश समृद्ध हुँदैन। त्यस कारणले गर्दा देश समृद्धको लागि, देश जनता समृद्धको लागि हामी सचेत बन्नु जरुरी छ। सचेत भएन भने हामी फेरि पुरानै ढाँचामा, पुरानै प्रक्रियामा जुन हामीलाई अहिलेका सरकारले, अहिलेका जुन पार्टीले जुन शोषण गरिरहेको छ, त्यो शोषण फेरि पनि हामीले भोग्नुपर्ने हुन्छ। अब हाम्रो ख्याल नगरौँ हामीले, अब हाम्रो आउने पिँढीहरूलाई, जुन हाम्रो सन्तति, हाम्रो छोराछोरी, उनीहरूको लागि हामीले विचार गर्नुपर्ने हुन्छ। हामी त अब जुन घोटे घोट्यौँ, जुन हामीलाई शोषण गरे गऱ्यौँ, त्यो कुरा अब नहोस्। त्यो कुरा कसले गर्छ भने सचेत नेपाली पार्टीले पुरा गर्छ। म दावाका साथ भन्छु, सचेत नेपाली पार्टीले गर्छ, काम गर्नेछ र अहिले पुरा गरेर देखाउने पनि छ। यो मेरो एकदम विश्वास छ। मैले पनि धेरै अध्ययन गरेँ, मैले पनि कुरालाई धेरै बुझेर नै म सचेत नेपाली पार्टीमा अहिले आबद्ध भएको छु र अहिले म सुनसरीबाट लिडिङ गरिरहेको छु। अब धेरै कुरा त म के भन्न चाहन्छु भने अब धेरै समय पनि के अरे समय नभएको कारणले गर्दा अब हामीले यहाँ बिदा पनि हुनुपर्ने अवस्थाहरू छ। हामीले धेरै ढिलो पनि गऱ्यौँ, त्यसको त्यो ख्याल गर्दै म चाहिँ आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। अर्को पटक आएपछि फेरि धेरै कुराहरू गरौँला र सचेत नेपालीलाई विश्वास गर्नुहोस्, सचेत नेपालीलाई तपाईँहरू एकदम आस्था राख्नुहोस्। सचेत नेपालीले जुन कुरा बोल्छ, जुन कुरा उसले के अरे चाहन्छ, त्यो कुरा गरेर देखाउँछ। त्यो गर्नको लागि यहाँहरूको साथ र सहयोग हुनु जरुरी पर्दछ। यहाँहरूको साथ र सहयोग पायो भने सचेत नेपालीले 70 वर्षमा अहिले नै काम नभएको अवस्थाको 7 वर्षमा गरेर देखाउनेछ। जुन कुरा अहिले हामीले पटक पटक गरिरहेका छौँ, जुन कुरा हाम्रो पुलिस सरले पनि बोलिराख्नु भएको छ, यदि 70 वर्षको काम हामीले 7 वर्षमा पुरा गरेनौँ भने हामीलाई तपाईँले जुन पनिसमेन्ट पनि हामी दिन सक्नुहुन्छ। अहिले पनि हेर्नुहोस्, हामीले एउटा उदाहरणको रूपमा लिन सक्छौँ कुलमान घिसिङलाई। अहिले कुलमान घिसिङको जुन अहिले रिटायरमेन्ट भयो, त्यसको जुन अहिले पिरियड छ, हामीले अनुभव गरिसकेका छौँ। लोड सेडिङको पनि अनुभव भइरहेको छ, लोड सेडिङहरूको पनि। तर उहाँ हुँदाखेरि लोड सेडिङ भन्ने कुरा हटिसकेको थियो, जुन उहाँले 100 वर्षको घाटालाई उहाँले चाहिँ नाफामा, 100 वर्षको घाटालाई, अरबौँ खरबौँ घाटालाई उहाँले के अरे पुरा गर्नुभएको छ, नाफामा परिणत गर्नुभएको थियो। उहाँलाई चाहिँ 4 वर्षको कार्यकाल फेरि नथप्न सकी उनीहरूलाई चाहिँ उहाँलाई अवकाश दिने बाध्य भएको छ। यी कुरालाई पनि हामीले गर्नु भन्न खोजेको मैले के हो भने राम्रो गर्ने व्यक्ति नेपालमा उसको ठाउँ छैन भन्ने कुरा बुझ्यो हामीले। त्यस कारणले हामी अब जनता जागरुक हुनुपर्दछ। जनता जागरुक भयो भने, जनता हामी सचेत भयो भने अवश्य पनि हामी कुराहरू पुरा गर्नेछौँ भन्दै म दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय सचेत नेपाल।